Hospitality partner Airport Hotel, opposite to Airport Main Gate, Sinamangal, Kathmandu.
दर्शकवृन्द नमस्ते, स्वागत छ कार्यक्रम हाम्रो इलममा। म विजय लैटेल। यो कार्यक्रम यहाँहरूले एभिन्युज टेलिभिजनमा हरेक दिन बिहान 8 देखि 8:30 बजेसम्म हेर्न सक्नुहुनेछ। कार्यक्रम हाम्रो इलममा आफ्नै व्यापार व्यवसाय गरेर इलमी बनेका ती व्यक्तिहरूसँग हामी कुराकानी गर्ने गर्दछौँ। साथै ती इलमीहरूलाई सहयोग गर्ने विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूसँग पनि हामी कुराकानी गर्ने गर्दछौँ। यसै प्रसङ्गमा आज हाम्रो सामु हुनुहुन्छ साना किसान विकास ब्याङ्कका CEO Jalan Kumar Sharma. Sir, यहाँलाई कार्यक्रम हाम्रो इलममा स्वागत छ।
र धन्यवाद र श्रोतालाई नमस्कार।
यहाँहरूले धेरै त किसानसँगै काम गर्नुहुन्छ। वास्तवमा यो किसान भनेको के हो? किसानको परिभाषा कस्तो हुन्छ?
किसान भनेर चाहिँ के बुझौँ भने जो कृषिमा काम गर्छ त्यो किसान हो। त्यसले माटोसँग खेल्ने अनि उत्पादनसँगमा संलग्न हुने र आफ्नो समय त्यसमा धेरै व्यतीत गर्ने त्यो व्यक्ति किसान।
जस्तै अब साना किसान र ठुला किसान भन्ने पनि आइरहेको छ होइन? सरहरूको त अब साना किसान विकास ब्याङ्क भनेर नामै राख्नु भएको छ। अब हामीले नबुझेको जस्तै कस्तो किसानलाई साना किसान भन्ने, कस्तो किसानलाई ठुला किसान भन्ने, के छ यसको परिभाषा?
होइन, यो साना किसान ठुलो किसान भन्ने पनि वास्तवमा मलाई चाहिँ लाग्छ कृषिमा हामीले अहिले हेऱ्यौँ भने कति ठुलो किसान छ भन्दा मलाई सोध्नुहुन्छ भने अहिले मुलुकमा भएका जति टोटल कृषिमा संलग्न भएका जति जनसङ्ख्या छ 8 देखि 10%लाई ठुलो मान्दा हुन्छ।
केही छ?
ठुलो भन्दा फेरि त्यसमा पनि कति कति हेक्टर, कति बिघा, कति रोप्ने, कति सिँचाइ भएको भन्ने कुरा होला। के बुझौँ भने 10% मुस्किलले 10% जनसङ्ख्या कृषिमा लागेका ठुला होलान्, बाँकी तपाईँको 90% जनसङ्ख्या त्यो सानाकै क्याटेगोरीमा पर्छन्। एउटा त्यो। त्यसै गर्दा चाहिँ साना किसान भन्दा चाहिँ नि जसको जमिन किसान गर्ने, किसानको कार्य गर्ने जमिन चाहिँ थोरै छ भने के भने 1 बिघा, 1.5 बिघा, 2 बिघा हुनेलाई चाहिँ हामीले खास गरी हाम्रो लक्षित समूह त्यो मान्छौँ।
जस्तै सरहरू चाहिँ अब यो साना किसानलाई उद्यमी बनाउने, साना किसानहरूलाई स्वरोजगार बनाउने, उनीहरू आफ्नो खुट्टामा आफै उभिने कामहरू गरिरहनु भएको छ। कत्रो जनसङ्ख्या होला सरहरूले त्यस्तो बनाएको जनसङ्ख्या नेपाल अधिराज्यभरिमा लगभग अहिलेसम्म 13-14 वर्ष भयो, 12-13 वर्ष हुन आँटिसक्यो।
कृषि विकास ब्याङ्कले साना किसान विकास कार्यक्रम भन्ने सञ्चालन गरेको थियो भाइ 32-33 सालमा, आजभन्दा झन्डै 40 वर्ष पहिले, 38-40 वर्ष पहिलेको कुरो हो। अनि त्यो बेलामा पञ्चायतको बेलामा भनौँ न, झन् एकदम प्रष्ट भाषा पञ्चायतको बेलामा। अनि त्यो बेलामा यस्तो कार्यक्रमहरू आएको थिएन। गाउँमा गर्ने अनि साना किसानलाई समूहमा एकीकृत गरेर लैजाने र अनि वित्तीय ऋणसँग पनि पहुँच पुर्याउने, बचत पनि गर्न लगाउने र कृषिमा को काम पनि गर्ने, पशुपालनको काम पनि गर्ने, अरू व्यवसाय पनि गर्न लगाउने भन्ने त्यो कार्यक्रम सञ्चालन भयो।
हामीले जान्न खोजेको सर, अहिलेसम्म आइपुग्दाखेरि साना किसान विकास ब्याङ्कले कति चाहिँ त्यस्तो कत्रो जनसङ्ख्या होला जसलाई चाहिँ एउटा उद्यमी बनायो, इलमी बनायो त?
अब साना किसान कार्यक्रममा अहिले हामीले तथ्याङ्क गऱ्यौँ भने हामीले महिलाहरूलाई बढी सहभागितामा जोड दिन्छौँ। यसले किन लघु वित्तको कारोबार गर्छ भनेपछि अब झन्डै झन्डै अहिले हाम्रो ब्याङ्कसँग साना किसान सहकारी संस्था, साना किसान कृषि सहकारी संस्थामा आबद्ध भएका एक थरी साना किसानहरू हुनुभयो। अनि अर्को चाहिँ हामीसँग कारोबार गर्ने हामीले जस्तै त्यस्तै प्रकारका अरू सहकारीहरू जुन साना किसानको कार्यक्रमभित्र आउने उहाँहरू हुँदाखेरि चाहिँ झन्डै झन्डै हामी 4 लाख घरधुरीमा हामी पुगेका छौँ। 4 लाख घरधुरीमा हाम्रो कार्यक्रम पुगेको छ। अनि यो गर्दाखेरि अनि कति उद्यमी भए भन्दाखेरि त्यसमा 70% त महिला हुनुहुन्छ। हाम्रो कार्यक्रममा मैले 4 लाख जुन भने अहिले भनेको संस्थामा आबद्ध भएका र हाम्रो 127वटा संस्था बनिरहेको छ, बनाउँदै गएको छौँ। त्यो सबै जोड्दाखेरि 4 लाख प्लस हुन्छ हाम्रो। अनि उद्यमी कति भए भने भन्दाखेरि मलाई सोध्नुहुन्छ भने कमसेकम त्यसमा त्यो आफै स्वरोजगार गर्ने, आफै व्यवसाय गर्ने मध्ये नै धेरैको बाहुल्यता छ। र एकदेखि 1.25 लाख 1.5 लाख चाहिँ त्यहाँ हाम्रो कार्यक्रमबाट उद्यमी भएको मेरो चाहिँ एउटा ब्रडर मेरो एउटा के भन्ने मेरो दृष्टिकोण त्यहाँ रहेको छ। जस्तै मासुजन्य कार्यक्रम हामीले सञ्चालन गऱ्यौँ, त्यसमा 39,000 मान्छेहरू त्यसमा लागेका छन्।
हाम्रो तथ्य लेटेस्ट तथ्यबाट 39,000 फ्यामिलीमा हामी पुगेको छौँ, जसले बाख्रा पालन, बङ्गुर पालन अनि भैँसी पालन, पाडापाडी पालनको काम गरिरहनु भएको छ। भनेको के भने अब इन्टरप्रेन्योर 39,000ले त्यो काम गरिरहनु भएको छ।
सरले अघि भन्नुभयो, अघि एउटा कुरा भन्दै हुन्थ्यो, मलाई अलिकति त्यहाँनिर क्वेसन सोध्न मन लाग्यो। जस्तै यो ग्रामीण क्षेत्रमा काम गर्ने जति पनि सङ्घ संस्थाहरू हुन्छन् उनीहरूले बढी महिलालाई फोकस गर्छन्, उनीहरूको कार्यक्रममा बढी चाहिँ महिलाहरू चाहिँ इन्भल्भ हुन्छन्। यसको कुनै कारण छ सर, केही छ यसमा?
होइन छ। यसको कारण यो नेपालमा मात्रै होइन कि त्यो यहाँले जुन प्रश्न गर्नुभएको छ त्यो प्रश्न चाहिँ मेरो अनुभवले हेर्नुहोस्, मेरो अनुभवले मैले काम गरेको यो क्षेत्रमा अथवा ग्रामीण क्षेत्रमा एग्रिकल्चर क्रेडिटमा, माइक्रो फाइनेन्समा अनि गरिबसँग काम गरेको करिब झन्डै झन्डै 35-36 वर्षभन्दा बढी भइसक्यो। महिला भनेको के हो भने एउटा तपाईँको उनीहरूलाई हामीले समूहमा ल्याउँछौँ, एउटा समूह अवधारणा भन्ने आएको छ। अनि समूह अवधारणा भइसकेपछि महिलाहरूमा कस्तो देखिएको छ भने महिलाहरूमा चाहिँ नि वित्तीय जुन अनुशासन हुन्छ नि, वित्तीय अनुशासन चाहिँ नि कम्पेरिटिभली लघु वित्तमा पुरुषको भन्दा महिलाको धेरै इफेक्ट प्रभावकारी छ। नेपालमा मात्रै होइन, बङ्गलादेशमा पनि त्यही छ, फिलिपिन्समा पनि त्यही छ, अनि इन्डियामा पनि त्यसो देखिएको छ, अनि थाइल्यान्डमा पनि देखिएको छ, श्रीलङ्कामा पनि देखिएको छ। धेरै कन्ट्रीमा जहाँ लघुवित्तको कारोबार गर्ने ठाउँमा महिलाहरूको त्यसमा चाहिँ नि वित्तीय अनुशासन राम्रो, नम्बर 1। नम्बर 2, अनि जति ऋण जति आवश्यकता भयो त्योभन्दा बढी नलिने। हेर्नुहोस्, त्यो बडा इम्पोर्टेन्ट कुरो छ। महिलाहरूमा चाहिँ कम्पेरिटिभली जति 20,000 चाहियो भने बरु 15,000 ऋण लिने किन तिर्नुपर्छ भन्ने दोस्रो थियो। तेस्रो, अनि ऋण लिइसकेपछि त्यहाँ ब्याजको कुरा आउँछ। बिना ब्याजको त ऋण कुनै पनि हुँदैन नि। अनि ब्याजसहित फिर्ता गर्नुपर्नेमा चाहिँ नि अधिकांश महिलाहरू 90 मलाई लाग्छ 99% महिला भने पनि हुन्छ। त्यो यदि तिर्नुपर्छ भने चाहिँ ठ्याक्कै त्यहाँ गएर ब्याजसहित त्यो ऋण चाहिँ चुक्ता गर्ने। तेस्रो। चौथो, अनि महिलाको समूहमा कसैले त्यो तिरेन भने पनि महिलाहरूले अनि ए तिमीले किन नतिरेको, तिमीले नतिरे हुनाले समूहको यो रेकर्ड राम्रो भएन, समूहको लाई अरूले के भन्छन् अरू के, त्यो
हामीले यसरी बुझ्न सक्छौँ जस्तै महिलाहरूसँग काम गर्न अलि सरल हुन्छ सर, त्यसरी सरल पनि हुन्छ र ओनेस्ट पनि हुन्छन् भनेर।
सरल पनि हुन्छ। अनि त्यो भने उनीहरू त्यो महिलाको चाहिँ दृष्टिकोण, महिलाको दृष्टिकोण मलाई मेरो विचारमा इन्टायरली फरक छ भन्ने मेरो आफ्नो धारणा छ। र महिलालाई सँगसँगै तपाईँले काम गर्नुभयो भने त्यो प्रोग्रामलाई तपाईँले धेरै कति पर लगाउन सक्नुहुन्छ, कति पर लैजान सक्नुहुन्छ। एउटा त्यो म देख्छु सरल छ भन्ने त्यो पनि छ। तर महिलालाई फेरि त्यो घरबाट बाहिर ल्याउनु पनि गाह्रो छ नि त। अहिले पनि तपाईँको अस्ति हामीले अहिले काम गर्दैछौँ रुकुममा, रोल्पामा, त्यहाँ बस्दै इफाडले हामीलाई संस्था बनाउन भनेर दिएको छ। अनि के हो भन्दाखेरि त्यो खासैले उहाँले रोल्पाको कुरा गर्दै हुनुहुन्थ्यो, सर त्यहाँ ल्याउन गाह्रो हो महिलाले, होइन त्यो हरेस नमान्नुहोस्, ल्याउन गाह्रो हुँदै हुँदैन। त्यहाँ समाज भइसकेपछि तपाईँले गएर भन्नुभयो भने उहाँहरू आउनुहुन्छ, नआउने कुरा होइन। जब महिलाले घरमा काम गरिरहेको छ भने बाहिर आएर काम गर्ने के आपत्ति हो, नछोड्नु होला, तपाईँ एकपल्ट होइन दुईपल्ट, अहिले भएन भने अर्को साल जानु होला, तर त्यहाँ भएन आएन भने त्यो कुरो म मान्न तयारै छैन। डेफिनेटली तपाईँले राम्रो कुरो भन्नु किन आउँदैन। त्यसले गर्दाखेरि चाहिँ नि महिलासँग काम गर्ने सरल भन्दा पनि सुरुमा बुझाउन कहीँ गाह्रो होला। अनि तर अनुशासन, डिसिप्लिन, मान्यता चाहिँ महिलाहरूको पुरुषको भन्दा फरक हुन्छ भन्ने मेरो आफ्नो मान्यता
Summit Residency Airport Hotel, the only multi-story international standard hotel in the vicinity of the airport and Pashupati Temple. Offers luxury rooms with all modern amenities, full-fledged banquet service for business meeting and family function, health club and more. First and finance rooftop revolving restaurant, park and fly, wait and eat before pick up and drop.
म एउटा नेपाली नागरिक हुँ, मसँग गर्ने सिप पनि छ, जोस पनि छ, जाँगर पनि छ, सबै थोक छ, तर मसँग काम गर्नको लागि सम्पत्ति छैन, ऋण लिने कुनै आधार छैन भने यस्तो व्यक्तिलाई साना किसान विकास ब्याङ्कले चाहिँ कुनै सहयोग गर्न सक्छ या सक्दैन?
जान्छ। ब्याङ्कले अब यसले दुईटा कुरो छ। यसमा पनि तपाईँले अब गाउँकै कल्पना गरौँ, हाम्रो साना किसानको कार्यक्रम चाहिँ अहिले हामी के गरेका छौँ भने फेरि हामीले सबै कुरो गर्न सक्छौँ भनेर भन्न पनि हामी त्यो स्थितिमा छैनौँ, किनभने हाम्रो पनि आफ्नो लिमिटेसन हुन्छ, आफ्नो एउटा सीमित साधन स्रोत हुन्छ। अनि हाम्रो साना किसान ब्याङ्कले चाहिँ के गर्छ भने साना किसान कृषि सहकारी संस्था हामी भन्छौँ, त्यो संस्था चाहिँ सहकारीमा आधारित संस्था, एउटा गाविसमा एउटा संस्था हुन्छ।
हाम्रो एकदम त्यो एकदम क्लियर कट पोलिसी अरू सहकारी मुलुकमा भएका सहकारीभन्दा हाम्रो फरक छ। एउटा गाविसमा एउटा सहकारी संस्था हाम्रो हुन्छ साना किसान। अरू सहकारी पनि थुप्रो हुन सक्छन्, तर साना किसानको भने चाहिँ हामी जो कारोबार गर्ने एउटा संस्था हुन्छ, नम्बर 1। अनि त्यो संस्थामा मेम्बर सदस्यहरू भएका हुन्छन्, भनेको कुनैमा 500 होलान्, कुनैमा 700, हाउस होल्डर रिप्रेजेन्टेसन गरेको छ। अनि त्यो संस्था तपाईँको पिताजी, कहीँ पिताजी भने त 30% भित्र पर्छ, माताजी त्यहाँ सदस्य भए हुन सक्नुहुन्छ र एउटा घरबाट एकजना मात्रै सदस्य हुनसक्छ। हामीहरू कहाँ 2 जना 3 जना 5 जनाको 7 जना परिवार छ भने बा हुने, आमा हुने, छोरा हुने, छोरी हुने, त्यो पाइँदैन। एकजना मान्छे त्यहाँ घरको मुली अथवा एकजना सदस्य हुनुपर्छ। अनि उहाँले कारोबार गर्दा चाहिँ छोराले बाउ आमालाई सघाउने एउटा माध्यम हो। म काम गर्न चाहन्छु भने 2 लाख 4 लाख 5 लाख अहिले माइक्रो फाइनेन्स माइक्रो क्रेडिट लघु वित्तको भित्रमा हुँदाखेरि चाहिँ नि तपाईँको घरको मान्छे सदस्य हुनुभएको छ भने के काम गर्ने सल्लाह गरेर त्यो कार्यक्रम गर्दा भइगयो। छोराले कति ठाउँमा त भएको छ भने आमाले ऋण लिने छोराले गर्ने, छोरो बिए पास गरेको छ म गाई पालन गर्छु भनेर नेपालगञ्जतिर चितवनतिर त्यो कुरो गरेको छ। आमाले नसक्ने बाले नसक्ने, तर सदस्य आमा बा भए हुनाले छोरोले अथवा छोरीले गरेको छ एउटा। अनि तपाईँले भने प्रश्न चाहिँ नि एउटा युवा गएर संस्थामा गएर मलाई ऋण चाहियो के गर्ने भनेर भन्यो भने अनि त्यो जुन एउटा जुन त्यहाँको नर्म छ त्यो मेम्बर चाहिँ भएको हुनु पऱ्यो एउटा। जसो चाहिँ अनि अहिले हामी के देखिरहेको छौँ भने अब हाम्रो कार्यक्रमले युवाहरूलाई डाइरेक्ट 20 देखि 30 वर्षको बिचको या 30 देखि 32 वर्षको युवाहरूले हामी के गर्छौँ भने गाउँमा केही कुरो देखे अथवा उनीहरूको कुनै फ्युचर देख्यो भने त्यो युवाहरूलाई चाहिँ नि हामीले आकर्षित गर्नको लागि, लगानी गर्नको लागि अब अर्को सोचमा जानुपर्छ कि अहिले भइरहेको एउटा भइगयो, प्लस चाहिँ युवाहरू कोही आउँछन् र यो बिचको युवाहरू म यो कुरो गर्छु भनेर भन्ने गाउँमै उसले देख्यो भने त्यसलाई के गर्ने भने चाहिँ हामीले एकदम गम्भीर रूपले नयाँ सोच हामीले युवाहरूलाई हाम्रो कार्यक्रममा कसरी ल्याउने भन्ने त्यो हामीले सोच बनाएको छौँ। तर तपाईँले मलाई यो चाहियो भन्ने बित्तिकै तुरन्तै चाहिँ नि उसले सदस्य त्यहाँ संस्थाको सदस्य हुनु पऱ्यो, बाबाआमा भएको छ भने अहिलेलाई हुन पाउँदैन, बाबाआमाको माध्यमबाट उसले लिनु पऱ्यो। ऊ हुनको लागि चाहिँ हामीले अर्को विकल्पमा युवाको लागि चाहिँ हामीले अर्कै नीति बनाउनुपर्छ कि भन्ने त्यो सोचमा चाहिँ ब्याङ्क वित्तीय यो सानो किसान ब्याङ्क एकदम गम्भीर भएर हामी त्यसमा ध्यान दिइरहेको छौँ।
जोस जाँगर भएका युवाहरूको लागि भनेर केही नीति बनाउँदै हुनुहुन्छ तपाईँहरूले?
के त्यसमा सोच हामीले मैले कति गर्न सकिन्छ, कहाँबाट सुरु गर्ने, एउटा प्रयोगको रूपमा पनि एउटा दुईवटा गाविस अथवा एउटा दुईवटा जिल्लाबाट सुरु गर्ने कि भन्ने हामीलाई लागेको छ।
ठिक छ।
र यो मुलुकमा कायापलट गर्नलाई या चेन्ज गर्नको लागि चाहिँ नि युवा शक्तिहरूलाई चाहिँ हामीले परिचालन गर्नुपर्छ। उनीहरूले आफ्नो फ्युचर गाउँमा पनि देखाए हुनु पऱ्यो। फ्युचर भनेको भने उसले काम गर्न सक्ने वातावरण बनाउनु पऱ्यो। पुँजीको अभाव अथवा सामान्य पुँजीहरू धेरै गर्न सकिन्छ नि, एकैचोटि 50 लाखको म के गर्छु भन्ने गाउँका युवाले पनि भन्दैनन्।
सरले जुन एउटा प्रतिशतमा जुन एउटा अङ्कमा लगानी गर्नुभएको छ, अर्बौंको लगानी छ यो ग्रामीण क्षेत्रमा, त्यो अनुसारको प्रतिफल त आएको छैन नि, होइन र?
छ होइन, किन नआउनु होइन। आज यसो छ, दुईवटा तिनवटा हिसाब प्रतिफल कसरी आयो हेर्नुहोस्। यदि त्यो प्रतिफल नआउने भएको भए हामी त अहिलेसम्म टिक्दै टिक्दैन। अहिले भनेको के हो भने जस्तै मैले 32-33 सालदेखि साना किसानको कार्यक्रमको निरन्तरता यहाँसम्म पुग्यो भनेको के हो भने झन्डै झन्डै 32 साल 33 सालको हिसाब गर्ने हो भने त 37-38 वर्ष त भयो होइन। यदि यो कार्यक्रमले राम्रो नगरेको भए यो कार्यक्रम त उहिले फेलियर भइहाल्छ, त्यो टिक्नै सक्दैन थियो। प्रतिफल भनेको कस्तो हो भने लघु वित्तबाट एकदम करोडपति हुने भन्ने हुँदैन। तपाईँले 20,000 50,000को ऋण लिनुभयो त करोडपति हुनुहुन्छ र हुन सक्नुहुन्न नि। 50,000को ऋण तपाईँले लिनुभयो भने त्यो ऋण हो नि। 50,000 भने ऋण के बुझ्नुहोस् भने त्यो 50,000 ब्याजसहित उसले फिर्ता गर्नु पऱ्यो पहिले जहाँबाट ऋण लिएको छ। अनि त्यसमा अनि उसले 25,000 रुपियाँ कमाउनु पऱ्यो।
अनि मैले किन भनेको भने जुन लगानी भइरहेको छ त्यसको प्रतिफल किन आएको छैन भन्छु भने सरले यति लामो हिस्ट्री यसको भनिसक्नुभयो, धेरै वर्ष अगाडिदेखि हामीले यसरी काम गर्दै आइरहेका छौँ, कृषि विकास ब्याङ्कदेखि लिएर साना किसान विकास ब्याङ्कसम्मको कुरो आइरहेछ। तर किन चाहिँ यो भनेको हो भने मैले नेपालमा अहिले पनि हरेक दिन सयौंको सङ्ख्यामा युवाहरू विदेश पलायन जान्छन् अनि साना किसान जस्ता वित्तीय संस्थाहरू जो गाउँमा नै केही होस् भन्ने चाहन्छन् उनीहरू त्यो ठाउँमा पुग्न नसकेर भएको हो कि त्यसकारण यो कार्यक्रम प्रभावकारी हुन नसकेको हो कि, मैले यस प्रसङ्गमा भन्न खोजेको हो।
अब यसलाई दुईवटा हिसाबले हेर्नुपर्छ भन्ने मेरो धारणा छ। यो कस्तो हुन्छ भने जब कुनै ठाउँमा काम छ, कुनै ठाउँमा जागिर छ, नेपालमा मात्रै त्यो भएन, नेपालका मात्रै युवाहरू गए भन्ने होइन।
युवाहरू तपाईँ इन्डियाको पनि त्यतिकै गएका छन्, बङ्गलादेश पनि त्यतिकै गएका छन्, श्रीलङ्काबाट त्यतिकै जान्छन्, फिलिपिन्सबाट त्यतिकै जान्छन्, अनि पाकिस्तानबाट पनि त्यतिकै गएका छन्। भने के हो भने मान्छेको चाहना के छ भने त्यो ठाउँमा राम्रो छ, मैले जब पाउँछु भने 20-25 हजारको गाउँमा 20-25 हजार अन एन एभरेज भन्दैछु, त्यसको चाहिँ हरेक महिना आउने त्यो जागिर बहुतै कम छ।
होइन, यसमा जस्तै हजुरहरूको अरू देशबाट गए भन्दा पनि हामीलाई चिन्ता हुनुपर्ने नि, हामी ग्रामीण क्षेत्रमा काम गर्छौँ, ती गाउँमा रहेका युवादेखि लिएर महिलाहरूलाई चाहिँ हामीहरूले त्यही स्वरोजगारको सिर्जना गर्न खोजिरहेका छौँ। गइरहेका छन् भने त जाउँ न त भनेर छोडिदिनु भन्दा पनि यिनीहरूलाई कसरी सम्बोधन गर्ने भन्ने पो हामीले तिर लाग्ने हो त, होइन र?
होइन, यो त्यो त्यसमा म आउँदैछु। मैले त्यो जाउँ गएको ठिक छ मैले भने होइन, त्यो मैले मेरो चाहिँ यसको चाहिँ जवाफ के हो भने अपर्च्युनिटी बनाउने हामीले यी हो। अनि त्यसको लागि चाहिँ मेरो चाहिँ विचारमा चाहिँ के हामीले के गर्नु पर्यो भन्दा हामीले यहाँको मान्छेलाई रिटेन गर्नको लागि, यहाँको युवालाई जानु हुँदैन भन्नको लागि हामीले चाहिँ नि वास्तवमा यी नै गर्नुपर्छ। तपाईँले भने चाहिँ म एग्री के गर्छु भने यसरी जाने दिन जानु गइरहेको कुरोलाई रोक्नुपर्छ, रोक्ने दृष्टिकोण हाम्रो हुनुपर्छ, रोक्नलाई हामीले काम गर्नुपर्छ। त्यसमा अब दुई चारवटा कुरा हामीले बेसिक रूपमा चाहिँ ध्यान दिनुपर्छ। एउटा तपाईँले जुन एडुकेसन दिनुहुन्छ, शिक्षा दिनुहुन्छ नि, त्यो सर्टिफिकेट दिने तर हातमा इलम नहुने शिक्षा हुने। +2 गरेको छ अथवा बिए पास गरेको छ, तिमीलाई के काम आउँछ भन्दाखेरि मेरो हातमा इलम केही पनि छैन, डिग्री छ तपाईँको इलम छैन, ज्ञान सिपमूलक तपाईँले सिकाउनु पर्यो। भने के भने उसले हातमा मान्छेले पैसा केले कमाउँछ, एउटा फिजिकल लेबर गर्दा पैसा कमाउने हो। या अहिले भनौँ न हाम्रो भाइले क्यामेराम्यानले फोटो खिचिरहनु भएको छ, त्यो इलम फोटो खिच्ने त्यसको पनि टेक्निक छ नि, त्यो तपाईँले सिकाउनु भयो भने ऊ त्यहाँ किन जान्छ? यी क्यामेराम्यान भएर उही 25-50 हजार रुपियाँ उसले यी कमाइदा हुन्छ। त्यो
हो, यही आउन खोजेको म, त्यसकारण सरहरूको कार्यक्रम प्रभावकारी भएन कि भन्न खोजेको।
होइन हाम्रो
युवाहरू सबै पलायन भए, तिनीहरूको लागि सम्बोधन गर्ने हुन त अघि सरले भन्नुभएको छ युवाहरूको केही कार्यक्रम हामी ल्याउँदैछौँ भनेर, तर अहिले यत्रो इतिहास छ र पनि किन यसरी प्रतिशत बढिरहेको छ त?
अनि यो फेरि यो हाम्रो साना साना किसानको परिवारका सबै गए भन्ने त्यो पनि छैन, थोरै थोरै गएको छ। अरू त्योभन्दा म पनि सानो किसानो गए गएन भन्ने पनि त्यो विषय भन्नुभन्दा पनि मलाई चाहिँ आज यहाँको सिटिजन, नेपालको सिटिजन हुँदा यो किन गयो भन्दाखेरि चाहिँ मेरो आफ्नो धारणा के भने यी हुनुको यहाँ जबको अपर्च्युनिटी चाहियो। एउटा मैले तपाईँ स्किलको कुरो गरेँ, एडुकेसनको कुरो, अनि के अरे उसको सिपमूलक शिक्षा हुनु पऱ्यो। सबै मान्छे बिए एमए पास डाक्टर इन्जिनियर हुने होइन। भने के भने एउटा मान्छे 16 वर्ष हुँदाखेरि स्कुलबाट त्यो बाहिर निस्किँदाखेरि धेरैको हातमा सिप हुनुपर्छ। मैले बुझेको प्लेन कुरो हो, त्योभन्दा म लामो कुरो म केही पनि म जान्दिनँ। हाम्रो शिक्षण संस्था, हाम्रो ट्रेनिङ दिने इन्स्टिट्युसन 16 वर्षको मान्छे बाहिर आउँदाखेरि त्यसको हातमा केही न केही सिप हुनुपर्छ, पहिलो कुरो हेर्नुहोस्।
अब देश यसरी जानु पर्यो कि अब युवाहरूमा जो 16 देखि माथिका युवाहरू छन् तिनीहरूसँग अब एजुकेसन मात्रै भएर भएन, एउटा कुनै सिप हुनु पर्यो।
म सिप सिप एकदम सिप सब सिप भयङ्कर सिप त्यो जहाँ यही भनौँ न, यही हाम्रो जुन रेमिटान्समा मान्छे गएको भनेको छ नि, त्यो दिनको 2000 मान्छे जाने अथवा 30 लाख मान्छे गएको छ, त्यो सबैको हातमा राम्रो फिजिकल लेबर गर्नुभन्दा सबैसँग सिप भएको भए के हुन्थ्यो?
सिप भयो भने मात्रै अनि उनीहरू
रेमिटान्स अहिले 5 खरब आएको छ भने चाहिँ 10 खरब हुन्थ्यो।
यस्ता किसिमका वित्तीय संस्थाहरूले चाहिँ विभिन्न ग्रामीण क्षेत्रमा चाहिँ वित्तीय सहयोग त गर्छन् नै, यसको साथसाथै प्राविधिक सहयोग पनि छ सर।
टेक्निकल सपोर्टको कुरो गर्नु, जस्तै हामीले किसानको कुरा गऱ्यौँ नि, किसानको कुरा गर्दाखेरि चाहिँ नि जस्तै पशुपालन गरेको छ, पशुपालन रोग लाग्यो पशुलाई, हरेक किसानले त आफ्नो ढङ्गले उपचार गरेको हुन्छ, उसको त्यो जानेको भन्दा पुग्दैन, त्यसले डाक्टरलाई जानुपर्ने हुन्छ। अथवा कुनैमा अलैँचीमा रोग लाग्यो उदाहरणको लागि, या चियामा रोग लाग्यो, अब त्यो किनभने त्यो पढेको मान्छे जानेको मान्छे त्यहाँ चाहियो, प्राविधिक सपोर्ट चाहिनको लागि प्रत्येक किसानले आफैले आफ्नो ढङ्गले गर्छ तर पुग्दैन त्यसले। त्यसमा चाहिँ नि अहिले संरचना छ मुलुकमा, प्राविधिक सहयोग हामीले अलिअलि तयार गरेका छौँ, म धेरै भन्दिनँ, म हरेक ठाउँमा चाहिँ प्राविधिक सहयोग चाहिन्छ भनेर चाहिएको बेलामा त्यो गाउँमै पुगोस् भनेर हाम्रो प्रयास चाहिँ रहेको छ। र खोज्न जानु पऱ्यो, जिल्लाको सदरमुकाम जानु पऱ्यो भने त त्यो पशु चाहिँ ब्याउने बेला मर्या हुन्छ अथवा कोही बाँझै हुन्छ, त्यो चाहिँ नि उसलाई चाहिँ नि के अरे इन्जेक्सन दिनहरू सकिँदैन नि त। त्यसले प्राविधिक सहयोग दिने हाम्रो प्रोभिजन छ, नभए होइन। त्यसको लागि चाहिँ कस्ट धेरै इन्भल्भ हुने भयो हुनाले यो हाम्रो जस्तो वित्तीय संस्थामा अरू सपोर्ट भएन भने प्राविधिक सहयोग पुर्याउन सकिँदैन, ब्याङ्कको मार्जिनले मात्रै पुग्दैन। तर मुलुकको चाहिँ यो भने फेरि के हो भने ब्याङ्कले मात्रै गर्ने होइन कि अरू भएका मुलुकमा अरू निकायहरू छन् नि, त्यो निकाय जुन प्राविधिक कसैको होला, कसैको मार्केटिङको कुरो होला, कसैले त्यहाँ कुरो म किनिदिन्छु भन्ने होला, अनि त्यस्तोको बिचमा चाहिँ लिङ्केज हुनु चाहिँ बडा जरुरी छ।
किसानहरूलाई कृषि कार्य गर्नको लागि ऋण लिनको लागि कति पर्सेन्ट ब्याज छ अहिले?
होइन, त्यसो त हेरी हेरी छ। हाम्रो सानो किसानको ब्याङ्कले चाहिँ नि हामी डाइरेक्ट लगानी गर्दैनौँ, हामीले संस्थालाई लगानी गर्छौँ भने हाम्रो थोक कर्जा भने संस्थाले ल्याइहाल्छौँ, अनि संस्थाले अनि किसानलाई लगानी गर्छ भने। अनि हामीले के छ, के दुईवटा कुरो हो, अल्टिमेटली ऋण लिने त किसान हो नि, त्यो किसानले धेरै ऋणको ब्याज तिर्नु हुँदैन भन्ने हाम्रो मान्यता छ। हेर्नुहोस्, होइन, लगभग त्यहाँ हामीले तिन प्रकारको हामीले ब्याज दर राखेको छौँ, लमसम एक नासको छैन।
लगभग कति छ? कति
जस्तै मासुजन्य भनेर हामीले जुन कार्यक्रम सञ्चालन गरेका छौँ त्यसमा नेपाल सरकारको पनि छ। हेर्नुहोस्, सरकारलाई पनि तपाईँले क्रेडिट दिनुपर्छ, किनभने भोलि गएर किसानले ऋण पाएको छ। त्यसमा चाहिँ किसानले 9%मा 9% ब्याज तिर्दा पुग्छ। उसले वर्षको 1 लाख रुपियाँ ऋण ल्याएको छ भने 9,000 ब्याज तिर्दा हुने, तिर्नु पर्दैन बढी। एउटा त्यो 9%मा पाउने भयो। दोस्रो, अनि हामीले अरू लघुवित्त ब्याङ्कहरूबाट जस्तै लघु के अरे हाम्रो विपन्न क्षेत्र कर्जा भन्ने भएको छ, त्यो कर्जा चाहिँ नि यहाँको क वर्गका, ख वर्गका, ग वर्गका ब्याङ्क त वित्तीय संस्थाबाट हामीले ऋण 2 वर्ष 3, 4, 5, 6, 7मा ऋण ल्याएका छौँ। अनि त्यो पैसा चाहिँ हामीले संस्थालाई 9मा दिन्छौँ, अनि संस्थाले त्यो चाहिँ नि 12, 13, 14, 15सम्म किसानलाई ऋण दिन्छ एउटा। दोस्रो, तिमीले किसानलाई कति दिन्छौ। तेस्रो, भर्खर हामीले यो सोलरको प्रोग्राम चाहिँ हामीले ल्याएको छौँ। एउटा अल्टरनेटिभ इनर्जीमा किसान, अधिकांश किसानहरूको घरमा साँझमा बत्ती हुँदैन, बत्ती नभएको हुनाले सोलर चाहिँ होम सिस्टममा गोबर ग्यास सोलर होम सिस्टममा जानुपर्छ। बत्ती 3 घन्टा भयो भने त्यहाँ तपाईँले केटाकेटीलाई पढाउनुको लागि उज्यालो चाहिँ जरुरी छ, मोबाइल चार्ज गर्नु चाहिन्छ। त्यसमा चाहिँ हामीले ब्याज दर चाहिँ ब्याङ्कले 8% भन्ने हामी संस्थालाई दिन्छौँ र तपाईँले चाहिँ 11देखि 12%भन्दा बढी लिन पाउनुहुन्न, हामी नियम बनाएको माने।
तपाईँहरूले यो इजरायल पठाउने काम पनि गरिरहनु भएको छ नि, त्यसको पनि एउटा पार्ट हुनुहुन्छ तपाईँहरू। यो कति मान्छेहरूलाई यसको प्रोसेसको बारेमै थाहा छैन, इजरायल जानको लागि के गर्नुपर्छ सरले अलिकति सर्टकटमा एकचोटि भनिदिनु न।
होइन, इजरायल पठाएको होइन, यो इजरायल पठाएको भन्ने कुरो वास्तवमा यो यसलाई विजयजीले ठिक भन्नुभयो। इजरायल पठाएको भन्ने कि अथवा यो विद्यार्थीको रूपमा हामीले साना किसान हो, हामीले मैले अघि भने नि साना किसानको 350 भन्दा बढी साना किसान सहकारी संस्थाहरू छन्। ती संस्थाहरू मध्ये पनि पोहोर साल हामीले गएको सालमा 8वटा जिल्लामा, धेरै पनि हामी धेरै गर्न सक्दैनौँ, प्रयोगको रूपमा 8वटा जिल्ला धादिङ, मकवानपुर, चितवन र नवलपरासी, 4वटा जिल्ला यहाँ बिचको भए, यो के अरे पश्चिमाञ्चल र मध्यमाञ्चलको र पूर्वको 4वटा जिल्ला झापा, इलाम अनि सुनसरी, मोरङ। त्यहाँ त्यो जिल्लामा जहाँ जहाँ साना किसान सहकारी संस्था हाम्रो छ, जुन जुन ठाउँमा छ ती जिल्लामा भएका संस्थाहरूमा भएका साना किसानका छोराछोरी, हेर्नुहोस् है, यो प्रश्न बुझ्न जरुरी छ। साना किसान कृषि सहकारी संस्था भएको ठाउँमा नम्बर 1, नम्बर 2 अनि उनीहरूको छोराछोरी दोस्रो, अनि त्यो +2 गरेको छोराछोरीमा पनि +2 गरेको तेस्रो, चौथो चाहिँ उमेर चाहिँ नि 20देखि 30 वर्षको बिचमा, 30 कहीँ एक दुईवटा 31 भयो होला, 20देखि 31 वर्ष, यो क्राइटेरिया पहिलो क्राइटेरिया। एउटा जिल्लामा जहाँ साना किसान सहकारी संस्था छ त्यो साना किसान सहकारी संस्थामा साना किसानका छोराछोरी, त्योभन्दा बाहिर हामी त्यो गाविसमा पनि साना किसानमा सदस्य नभएको मान्छे परेको छैन। +2 गरेको थर्ड, प्लस चाहिँ उमेरको हिसाबले 20देखि 30 31 वर्षसम्मको हामीले गऱ्यौँ। अनि त्यसमा चाहिँ हामीले मेम्बरको आधारमा त्यो संस्था चाहिँ राम्रो काम गरेको छ कि छैन भने हामीले क्राइटेरिया बनाएको छौँ। अनि हामीले के भने 4वटा जिल्लाबाट हामीले 204 जना मान्छे पठायौँ पोहोर साल। त्यो सबै संस्था हरेक संस्थाकोबाट गएका छन्। अनि त्यसरी त्यो क्राइटेरियाभित्र गर्दाखेरि अनि पछि गएर त्यो प्रोसेस त्यहाँ दुईवटा
तिनीहरू के गर्न जाने हुन् सर? त जस्तै त्यहाँ त मुख्य कुरा के भयो भने साना किसानका छोराछोरी हुनु पर्यो, संस्थामा उनीहरूको त्यहाँ राम्रो हुनु पर्यो, त्यो संस्थाले राम्रो गरेको हुनु पर्यो र तिनीहरू चाहिँ इजरायलमा कृषि सम्बन्धी ट्रेनिङ लिनलाई जाने हो।
ट्रेनिङ दुईवटा हो। हामीले त्यो हाम्रो पहिलेको एडमिनिस्ट्रेटर हुनुहुन्थ्यो, उहाँले चाहिँ यसलाई लर्न र अर्न भन्ने कार्यक्रम नाम दिनुभयो। ट्रेनिङ भने लर्न भयो, अनि त्यहाँ अनि कमाउनको लागि चाहिँ नि अर्न भने चाहिँ उनीहरूले खेतमा गएर कृषिमा गएर प्र्याक्टिकली काम गर्छन्। हप्ताको 5 दिन प्र्याक्टिकली खेतमा काम गर्ने, फिल्डमा काम गर्ने, एग्रिकल्चरमा काम गर्ने, एग्रिकल्चरभन्दा बाहिर छैन। अनि हप्ताको एक दिन चाहिँ त्यहाँको कलेजमा गएर उनीहरूले पढ्ने।
आजको जुन यो हामीले यो कार्यक्रम यो कुराकानी गऱ्यौँ, यो कुराकानीबाट हामीले बुझ्न सक्ने कुराहरू जस्तै साना किसान विकास ब्याङ्कले कसरी ऋण प्रवाह गर्छ, यसले कसरी काम गरिरहेको छ एउटा कुरो बुझ्यौँ। र तपाईँहरू ऋण चाहनुहुन्छ, कुनै स्वरोजगार सम्बन्धी काम गर्न चाहनुहुन्छ भने त्यसको प्रोसेसको बारेमा नि केही बुझ्यौँ।
हजुर।
र इजरायल जानको लागि कसरी गइरहेका छन्, के आधार छ यसको, यसको बेसलाइन के हो त्यो पनि बुझ्यौँ।
हजुर।
यति कुराहरू हामीले लगभग बुझ्यौँ आज। यहाँलाई हाम्रो यो कार्यक्रममा आएर यी विविध कुराहरूमा चाहिँ राम्रो राम्रो इन्फर्मेसन दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
ल, यहाँलाई पनि धन्यवाद जुन मलाई केही कुरो भन्ने मौका दिनुभयो। मलाई लाग्छ यो सबै वास्तवमा यो सानै सानै कार्यक्रम भने मुलुकको किसानहरूको कार्यक्रम हो। यसमा हामीले नयाँ नयाँ प्रयोगहरू गर्ने प्रयास गरिरहेछौँ। यो ब्याङ्कले चाहिँ साना किसानको हितको लागि, आर्थिक र सामाजिक उन्नतिको लागि समर्पित ब्याङ्क हो भन्न पाउँदा मलाई खुसी लागेको छ।
हस्त दर्शकवृन्द, आजलाई कार्यक्रम हाम्रो इलम सकिएको छ। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? प्रतिक्रिया दिनको लागि टेलिभिजनको स्क्रिनमा देखिरहेको ठेगानामा यहाँहरूले सम्पर्क गर्नुहोला। हस्त आजलाई बिदा दिनुहोस्। नमस्ते।